यहाँलाई पनि स्टेजमा स्वागत छ। त्यसै गरी म यतिखेर मिस जुरेलीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कोब्राको जोरदार वारियर र कोब्राको धमाका भइरहेछ। साइनस पछारिएको छ। आयो बाबा पुई आयो, बाबा पुई आयो। स्म्यास अर्को पनि कोब्रा बाबा पुई। साइनस पनि स्टेजमै रह्यो। ओ my God, आयो मिस्टर यति। अब मिस्टर यतिको हेर्नुहोस्, धमाकेदार स्म्यास, ग्रेट स्म्यास। वारियर पनि पछाडि। Nice smash. Mr. Yeti is great now. He's one and only there. Baba Pui, you got your mask, you're back. It's a good slam by Mr. Yeti. Warrior and Cobra, where are you now? Look at your back. Big man. Darling, oh my God.
मेडिकलको साथीहरू छेउछाउमा बसिदिनु होला, अरू बाहिरी मान्छेहरूलाई हटाइदिनु होला, लाग्न सक्छ। One leg back from your back. बाबा बुईको कत्रो दुश्मनी यो दुई दुईजना। आफ्नो पनि ढाड जोगाउनुहोस् दर्शकवृन्द, उछिटिएर त्यतै आउन सक्छ। They are whispering. यिनीहरूको सल्लाह भइरहेको छ। त्यही पनि कतिन्जेलको मिलाप होला। अहिले फेरि एकअर्कामा दुश्मनी त हुनु हुँदैछ। बाबा बुई, you are going out, take a risk. Oh my God save himself. Now, अब महासङ्ग्राम हुँदैछ, अब महासङ्ग्राम हुँदैछ। एकछिन पो मिल्नुभयो, अब कोसँग मिल्ने? It's a semi royal rumble. अब उसले म पनि म उसले पनि म गेम भनेको कसैको पनि अधीनमा हुँदैन, दुश्मनी त भइहाल्छ नै। Take your technique. Oh my God. Up, please, man. मेडिकलको साथीहरू छेउछाउमा बसेर सोधिदिनु होला। रेफ्रीहरू please take something suggestion from you. 100 किलोको मिस्टर यतिलाई अजिङ्गरले अब के होला, अब के होला? दर्शक महानुभावहरू, यो रोयल रम्बल सेमी हो। यो सेमी रोयल रम्बल पछि अझ ग्रेट रोयल रम्बल बाँकी नै छ। कसले कसलाई रिङबाट बाहिर खसाल्छ अन्दाज? जिन्दगीमा यसरी पछारिनु भएको थियो? म दर्शकवृन्दलाई पनि सोधिरहेको छु, जिन्दगीमा यसरी पछारिनु भएको थियो? भएको थिएन भने त्यही जानुहोस्। Lovely. Great moments here going on from Ajingar. धेरै नै कडक स्वभाव, धेरै नै जङ्गी स्वभावको अजिङ्गर कति बेला कति बेला पिटाइ खाइहाल्छ, कति बेला कति बेला पिटाइ खाइहाल्छ। Oh my God, so simple, huh? Check yourself landing. Mr. Ajinkar, check yourself landing. You can be a winner if you stand.
समय हामीले चितवनको भरतपुर पर्यटकीय नगरी चितवन भरतपुर महानगरपालिका अन्तर्गत रहेको यो कमला हलमा दर्शकहरूलाई यो इन्टरटेनमेन्ट दिन गइरहेका छौँ। यो खेलाडीहरू यो जुन अवस्थामा भिडान्त गरिरहेछ, तपाईँहरूलाई कस्तो लाग्छ? खेल हेरेर मनोरञ्जन लिनुहोला। यसरी युनिका विरुद्ध सबै खेलाडी लागिरहेको छ। फेरि आफ्नो आफ्नो हिसाबले लडाइरहेछ। यो खेल अति उत्साहजनक रहेकोले दर्शकहरू रमाइरहेको पाइन्छ। यो भरतपुरमा हुन गइरहेको विशाल रेस्लिङ भिडान्त नेपालको महिला रेस्लरहरू अत्याधिक तपाईँहरूको प्राङ्गणमा भिडान्त गरिरहेछ। राष्ट्रिय रूपमा चिरपरिचित रहेका खेलाडीहरू एकले अर्कालाई मारपिट गरेको हामीले देख्न सकिन्छ। र तिनजना चारजना मिलेर एकजनालाई बोकिरहेछ, एकजनालाई बोकिरहेछ। यो पहलमान पेसा भनेको यस्तै हो। तपाईँ हामी पनि यो खेलप्रति उत्साह, यो अब भिड्दा भिड्दै यो बाहिर फाल्ने, रोगबाट बाहिर फाल्ने खेलहरू सुरु हुन्छ। लास्टमा दुईजना मात्रै, यो दुईजना मात्रै भिडान्त हुने हुँदा यो खेल अति उत्साहजनक रहन्छ। दर्शकहरूलाई मनोरञ्जन दिने खेल भएको हुँदा यो खेल पर्यटकीय नगरी यो चितवनमा भव्य रूपमा हुन गइरहेको छ। एकले अर्काको घाँटी च्याप्ने काम भइरहेछ, भाँडा काम गर्ने काम भइरहेछ, भिडान्त गर्ने पछार्ने कामहरू भइरहेछ। Ladies and gentlemen, आदरणीय दर्शक महानुभावहरू, यो खेल अति महत्त्वपूर्ण, अति आवश्यक रहेको हुँदा नेपालमा यसलाई प्रमोट गर्नु, प्रमोसन गर्नुपर्ने देखिन्छ। यो राष्ट्रिय रूपमा स्थापित भएको यो खेल देश तथा विदेशमा हामी हेर्छौँ। यो खेल अति रुचिदायक खेल हो। यो खेलले स्वास्थ्यलाई अति फाइदा गर्छ। अब रोगबाट बाहिर फाल्ने खेल हुन सक्छ। रोगबाट बाहिर फाल्ने खेल भएको हुँदा खेलाडीहरू धेरै समय रोगबाट बाहिर फाल्ने काम गर्न, रोगबाट बाहिर फाल्ने कामहरू भइरहेछ। र एकजना त बाहिर निस्किरहेको छ, अर्को खेलाडी फेरि बाहिर फाल्ने काम भइरहेछ। र अन्तिममा यो दुईजनाबाट तिनजना बाहिर फाल्नेछ। रोबाट बाहिर निस्किसकेको छ। फेरि अब मात्रै चारजना बाँकी छ। चारजना दुईजना फेरि बाहिर गइसकेपछि अब हामीले दुईजना मात्रै कन्टेन्डर छानिनेछ। जो दुईजना भित्रमा मात्र भिडान्त हुनेछ र यसको परिणाम दुईजना बिचमा आउनेछ। अब दुईजना फेरि फाल्ने कामहरू हुँदैछ। फाल्ने कोसिस हुँदैछ। एकअर्कामा मारपिट, लुछाचुँडी, यो दृश्य हामीले देख्न सक्छौँ। र अब कसले कसलाई फाल्छ हेर्न बाँकी छ। अब कुन चाहिँ बलियो छ, कुन चाहिँ पहलवान छ, अब हामीले हेर्दैछौँ। दर्शकहरूले हेर्नुहुनेछ, हेर्न पाउनेछ। र जुन यो पर्यटकीय नगरी क्षेत्र यो चितवनमा हुन गइरहेको रेस्लिङ भिडान्तमा सुरु हुन गइरहेको खेल अब लगभग अन्तिम अन्तिम अवस्थामा देखिरहेको छ। यो महिला रेस्लरहरूको खेल हामीले अब फेरि अब जाँदैछ। ल अब हेर्नुहोस् है, अब यिनीहरूको भिडान्त हेर्नुहोस् है। अब मात्रै अब दुईजना बाँकी रहने गरी भिडान्त हुँदैछ। अब यो खेल अब अन्तिम अवस्थामा छ यो महिलाहरूको। अब दुईजनाको मात्रै खेल हामीले राम्रोसँग देख्न सक्नेछ। अब रोबाट बाहिर अब चिर परिचित महाभिडन्तमा दुईजना मात्रै बाँकी रहेको, अब दुईजनाको फाइट हामीले हेर्न सक्नेछ। अब रेफ्री उठ्न सक्ने अवस्था छैन।